क्षेत्र नम्बर 1 का उम्मेद्वार कमरेड कर्णेल लामाज्यू, त्यस्तै नेकपा एमालेका विभिन्न तह र तबकाका आदरणीय नेतागणहरू, नेकपा माओवादी केन्द्रका विभिन्न तह र तबकाका आदरणीय नेतागण कमरेडहरू र अखिल नेपाल महिला सङ्घका विभिन्न तह र तबकाका आदरणीय महिला नेता कमरेडहरू, अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीका विभिन्न तह र तबकाका नेतागण कमरेडहरू र यो चुनावी अभिमुखीकरण कार्यक्रममा उपस्थित हुनुभएका सबै गाउँपालिकाबाट प्रतिनिधित्व गरी उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महिलाहरू र आदरणीय अन्य जनसमुदायहरू, सुरक्षा निकायका मित्रहरू र पत्रकार मित्रहरूमा नेकपा माओवादी केन्द्र वाम गठबन्धनको साझा उम्मेद्वार तथा प्रदेश सभा अन्तर्गत ख 2 नम्बर क्षेत्रको उम्मेद्वारको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय सम्पूर्ण जनसमुदायहरू, हामी अत्यन्तै एउटा महत्त्वपूर्ण क्षणमा उपस्थित भएका छौँ। मङ्सिर 10 गते यो देशमा एउटा महान अभियानको सुरुवात हुँदैछ। मङ्सिर 10 गते र मङ्सिर 21 गते दुई चरणमा हुने आम निर्वाचनमा वाम गठबन्धनको तर्फबाट, साझा उम्मेद्वारको तर्फबाट रसुवा जिल्लाको सन्दर्भमा हामीहरू तपाईहरूको बीचमा आज उपस्थित भइरहेका छौँ। आजको यो महिला भेलाको सन्दर्भमा यहाँ आउनुहुने आजका प्रमुख वक्ता, प्रमुख अतिथि, विशेष अतिथिहरूले विषयवस्तु राख्नु नै हुनेछ। म के विषयवस्तु राख्न चाहन्छु भने एउटा महान अभियानको सुरुवात भएको छ। हामीहरूले अहिले हुने सङ्घको निर्वाचन र प्रदेशको निर्वाचन एउटा यो दुईटा वर्गबीचको एउटा महान सङ्घर्ष हो। हामीहरूले हिजोदेखि यो देशको सामन्तवादलाई ढाल्नको लागि कहिले सशस्त्र सङ्घर्ष गर्यौँ, कहिले हामीहरूले शान्तिपूर्ण सङ्घर्षहरू गर्यौँ। त्यसको आधारमा यो देशमा सामन्तवादलाई ढाल्यौँ, राजतन्त्रलाई ढाल्यौँ, एउटा युगको सामन्तवादी युगको अन्त्य गर्यौँ र अब एउटा नयाँ युगको सुरुवात भएको छ। त्यो नयाँ युग, त्यो पुँजीवादी युग, त्यो नयाँ युग समाजवाद उन्मुख पुँजीवादी युगको सुरुवात भएको छ। त्यसकारणले यो युगमा यो नयाँ युगलाई अगाडि बढाउनको लागि अथवा समाजवादी क्रान्तिलाई अगाडि बढाउनको लागि अब हामीहरूले साना साना कम्युनिस्ट पार्टीहरू फुटेर अथवा भिन्ना भिन्नै कम्युनिस्ट पार्टीहरू भएर त्यो अभिभारा पुरा गर्न सक्दैनौँ। त्यसकारणले गर्दा यो देशमा रहेका सबै कम्युनिस्ट पार्टीहरूलाई एउटै कम्युनिस्ट पार्टी बनाएर, एउटै कम्युनिस्ट केन्द्र बनाएर अगाडि बढ्दा मात्रै अबको अभिभारा पुरा गर्न सकिन्छ, समाजवादी आन्दोलनलाई पूर्ण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो देशका ठुला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पार्टी एकता गर्ने लक्ष्यका साथ एउटा साहसिक निर्णय गरिसक्नु भएको छ, गरिसकेको छ। त्यसकै आधारमा आज वाम गठबन्धनको तर्फबाट देशव्यापी रूपमा साझा उम्मेद्वारहरू तयार गरेर हामी तपाईँहरूको बीचमा उपस्थित भएका छौँ।
आदरणीय जनसमुदायहरू, म लामो विषयवस्तु राख्नुभन्दा पनि म के भन्न चाहन्छु भने आज रसुवा जिल्लाको सन्दर्भमा वाम गठबन्धनको तर्फबाट हामीहरूले कस्ता उम्मेदवारहरू तयार गरेका छौँ त्यो तपाईँहरू सबैलाई थाहै छ। सङ्घीय प्रतिनिधि सभाको उम्मेदवारको रूपमा हिजो 70 सालमा तपाईँहरूले जिताएर पठाउनु भएको संसद कमरेड जनार्दन ढकाललाई हामीले साझा उम्मेदवारको रूपमा पेश गरेका छौँ। उहाँले 70 सालमा तपाईँहरूको बीचमा गरेको प्रतिबद्धता पुरा गरेर अथवा यो देशमा जनताको संविधान लेखेर उहाँ त्यो काम पुरा गरेर आउनुभएको छ। त्यस्तै रसुवा जिल्लाको विकास गर्ने क्रममा पनि उहाँको अहम भूमिका रहेको छ। हिजो माओवादी पार्टीले 64 सालमा यो जिल्लामा जितेको थियो। त्यो पार्टीले सुरुवात गरेको विकासका कामहरूलाई अगाडि बढाउने क्रममा जनार्दन ढकालले चाहे त्यो ठुलो स्याफ्रुमा सडक पुर्याउने कुरा होस्, चाहे त्यो पार्च्याङमा सडक पुर्याउने कुरा होस्, चाहे रसुवा जिल्लाका विभिन्न गाउँपालिकाहरूमा जहाँ सडक पुगेका छैनन् त्यहाँ सडक पुर्याउने कुरा होस्, ती कामहरू पुरा गर्दै, ती कामहरूलाई अगाडि बढाउँदै विभिन्न खालका विकास निर्माणका कामहरूलाई अगाडि बढाउँदै आएको कुरा तपाईँ हाम्रो माझ विदितै छ। उहाँलाई आज हामीहरूले साझा उम्मेदवारको रूपमा तपाईँहरूको बिचमा पेश गरेका छौँ, प्रस्तुत गरेका छौँ। उहाँले कयौँ बाँकी कामहरू पुरा गर्न पर्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि सबै आदरणीय जनसमुदायहरूले, रसुवावासी जनसमुदायहरूले उहाँलाई सूर्य चिन्हमा भोट हालेर अत्याधिक बहुमतले विजय गराउनको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। र हाम्रा प्रदेश सभा अन्तर्गत क्षेत्र नम्बर क का, क्षेत्र नम्बर 1 का उम्मेदवार कमरेड कर्नेल लामा, उहाँ विभिन्न गाविस अध्यक्षदेखि लिएर जिल्ला विकास समितिको सदस्य बन्दै, जनप्रतिनिधि बन्दै जनताको सेवा गर्दै आउनुभएको र नेकपा एमालेमा विभिन्न तहमा रहँदै विभिन्न जिम्मेवारी वहन गर्दै आउनुभएको, अहिले नेकपा एमालेको जिल्ला अध्यक्ष जस्तो गरिमामय पद ओगट्नुभएका कमरेड कर्नेल लामा रसुवा जिल्लाको सन्दर्भमा 63% तामाङहरूले भरिएको जिल्ला, झन्डै झन्डै 85% जनजातिहरूले भरिएको जिल्ला, तामाङ र जनजातिहरूको प्रतिनिधि पात्रको रूपमा सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गको प्रतिनिधि पात्रको रूपमा उहाँलाई क्षेत्र नम्बर 1 को उम्मेदवारको रूपमा हामीले पेश गरेका छौँ। त्यसकारणले उहाँलाई सूर्य चिन्हमा मतदान गरेर विजय गराइदिन हुनको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। र अर्को प्रदेश सभा अन्तर्गत क्षेत्र नम्बर खमा नेकपा माओवादी केन्द्रको तर्फबाट इन्द्र गौतम म उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। मलाई गोलाकारभित्रको हैँसे हथौडामा मतदान गरेर फेरि गरेर जनताको सेवा गर्ने मौका दिनुहोस् भन्ने आह्वान गर्न चाहन्छु। र म यहाँ अर्को विषय के राख्न चाहन्छु भने आदरणीय जनसमुदायहरू, रसुवा जिल्लामा वाम गठबन्धनले जित्ने कुरा निश्चित भइसकेको छ। एमालेको सङ्गठनलाई हेर्नुहोस्, रसुवा जिल्लाभरि भएको एमालेको सङ्गठन, स्थानीय तहको निर्वाचन र त्यसको परिणाम, नेकपा माओवादी केन्द्रको सङ्गठन, स्थानीय तहको निर्वाचन र त्यसको मत परिणामलाई हेर्दाखेरि, सङ्गठनको आधारलाई हेर्दाखेरि, आम जनताहरूको चाहिँ समर्थनलाई हेर्दाखेरि माओवादी वाम माओवादी पार्टी र नेकपा एमाले वाम गठबन्धनले जित्ने कुरा सुनिश्चित छ। अर्कोतिर के छ भने आदरणीय जनसमुदायहरू, आज लोकतान्त्रिक गठबन्धनको नाममा म यहाँ अलिकति के भन्न चाहन्छु भने लोकतन्त्रको नाममा, लोकतान्त्रिक गठबन्धनको नाममा टिकट बाँडफाँडको क्रममा भएको नाटक तपाईहरूले देखेकै छौँ। त्यसलाई कङ्ग्रेसभित्र भएका इमान्दार नेता कार्यकर्ताहरूले पचाइराखेका छैनन्, नयाँ शक्तिभित्र भएका इमान्दार नेता कार्यकर्ताहरूले पचाइराखेका छैनन् र उहाँहरूसँग हामीहरूको व्यापक छलफल र अन्तर्क्रिया भइराखेको छ। उहाँहरूले पनि यो देशमा वामपन्थीहरूको सरकार बन्ने निश्चित भइसकेपछि रसुवा जिल्लामा वामपन्थीहरूको सङ्गठनको आधार देखिसकेपछि र उहाँहरूको टिकट बाँडफाँडमा देखेको विकृति विसङ्गतिहरू, किनबेचको कुराहरू देखिसकेपछि सबै इमान्दार नेता कार्यकर्ताहरू, कङ्ग्रेसभित्र भएका इमान्दार नेता कार्यकर्ताहरू, नयाँ शक्तिभित्र भएका इमान्दार नेता कार्यकर्ताहरू, जनताहरूले यो वाम गठबन्धनलाई जिताउने कुरा निश्चित भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब हामीहरूले निर्धक्क भएर कसैको भ्रममा नपरिकन, कसैको पैसा र लोभ लालचमा नपरिकन तपाईहरूले यो वाम गठबन्धनलाई भोट दिएर जिताउनको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामीहरूले तपाईहरूको बीचमा नेकपा एमाले र माओवादी केन्द्रले संयुक्त प्रतिबद्धता पत्र पनि तयार गरेका छौँ। तपाईहरूले हेरिराख्नु भएको छ, पढिराख्नु भएको छ। यो देशमा अब मङ्सिर 21 गतेपछि केन्द्रमा पनि वामपन्थीहरूको सरकार बन्छ, प्रदेशमा पनि वामपन्थीहरूको सरकार बन्छ र स्थानीय तह पनि वामपन्थीहरूको बनिसकेको छ। त्यस्तो हुँदाखेरि र हामीहरूलाई तपाईँले जिताएर पठाउनु भयो भने रसुवा जिल्लालाई हामीहरूले कस्तो बनाउने, 5 वर्षभित्र रसुवा जिल्लालाई कस्तो बनाउने, 10 वर्षभित्र रसुवा जिल्लालाई कस्तो बनाउने भन्ने बारेमा हामीले प्रतिबद्धता पत्रमा विषयवस्तुहरू चाहिँ राखेका छौँ। त्यसको आधारमा तपाईँहरूले हामीहरूलाई मतदान गर्नको लागि म हार्दिक आह्वान गर्न चाहन्छु र यो सबै अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीका सबै तहका नेता र कार्यकर्ताहरू, अखिल नेपाल महिला सङ्घका सबै नेता र कार्यकर्ताहरू यो महान अभियानको, यो मङ्सिर 10 गतेसम्म हुने महान अभियानमा योद्धाको रूपमा तपाईँहरू सहभागी हुनुभएको छ र यो समृद्ध रसुवा बनाउनको लागि, समृद्ध देश निर्माण गर्नको लागि जुन यो अभियान सुरु भएको छ, त्यो अभियानलाई तपाईँले सफलतापूर्वक पुरा गर्नको लागि तपाईँहरू यो अभियानमा सहभागी बन्नुहोस् भन्ने विषय राख्दै म तपाईँहरूको बिचबाट बिदा हुन्छु। हस्त क्रान्तिकारी अभिवादन।